बुहारीले राम्रो भेट्छ होला, सामान ठुलो भएको भेट्छ होला, मेरो छोरा को सानो थियो होला।
दिउँसो भेटाइराख्नु भएको छ त हौ।
त्यस्तै हो, अब त्यसै भन्नु पर्यो
त्यही हो, सामान्य ठुलो भएको होला।
दिउँसो हिरो त्यत्रो भेटाइराख्नु भएको छ।
अनि।
होइन, त्यस्तो नभन्नु न।
अब के गर्नु त, बेइज्जतै भइ।
अब त्यस्तै हो त अनि।
अब उहाँले
त्यही हो, सामान्य ठुलो भएको।
अन्त अनि मेरो छोरा सानो भयो होला, खोज्नु जान्छु भन्छ बुहारी, जाओस् म त भन्छु, हो जाओस्, हो जाओस् भन, जाओस्।
यहाँ एकदमै रमाइलो पनि भइरहेको छ र यहाँ एउटा पनि आमामा यो खनार
केटासँग भेटेको भन न, म भन्छु यहाँ ल्याउनु न हो।
खनार स्थित एकछिन
त्यस्तै रे हो, त्यस्तै सुत्दै हिँड्ने जो जो पाए।
अन्त अब यो दुइटा पनि त्यसरी त भेट भयो होला।
ह्यान्डसम थियो होइन, हिरो जस्तै थियो त्यही भएर।
ह्यान्डसम थियो है बाबा।
म
खनार स्थित हामीले भेटाइसकेका छौँ र अलिकति हानाहान पनि भयो सौता सौताको होइन।
केटासँग सँगै बसेर भेटेको, त्यो सुत्दै हिँड्ने भएपछि त अनि सुत्दै हिँड्छ होला त।
त
अब उस्तो उस्तो भेट भयो, मन मिल्यो, बस्यो।
तपाईँले चाहिँ अरू केटीसँग उहाँको श्रीमान चाहिँ हिँडेको सुतेको डुलेको देख्नुभयो, अनि तपाईँले अरे अरे भन्नुहुन्छ त के तपाईँले उहाँको तपाईँको श्रीमान कहाँ छ?
मलाई के थाहा, अब तपाईँ आफै भन्नुहुन्छ मलाई। अरे मैले हो भनेको छैन, अरे अरे भने।
विदेशमै छ नि होइन?
मेरो श्रीमान मरिसक्यो।
त्यस्तो नभन्नु जिउँदो मान्छेलाई, तपाईँले मर्नु भयो भने आशिष लाग्छ, झन् उहाँको आयु बढ्छ।
हो छैन, पढोस्।
उहाँको श्रीमान पनि विदेशमै हुनुहुन्छ भने तपाईँले चाहिँ उहाँको श्रीमतीलाई उहाँको श्रीमानलाई चाहिँ के मन पर्यो भन्नुहोस्? ह्यान्डसम थियो कि?
के मन पर्यो भनौँ, भन्नुपर्ने नि।
हजुर भन्नुहोस्, भन्नुहोस् के मन पर्यो भन्नुहोस् त। उहाँ एकदमै भावुक भइराख्नु भएको अवस्था छ।
अहिले म के भन्ने भनेर भन्नु,
चाहिँ उहाँले चाहिँ उहाँको श्रीमानलाई असाध्यै मन परेकै रहेछ भन्ने खालको बुझियो, उहाँ भावुक पनि भइराख्नु भएको छ। हिरो जस्तै थियो तपाईँको श्रीमान त अनि ह्यान्डसम
छ।
हिरो हो क्या।
थियो,
हिरो नि हो।
कस्तो अङ्गो पनि थियो होला, गोरे थियो कि काले थियो?
दिदी
यो दृश्यमा देखिराख्नु भएको छ चाहिँ सौता सौता उहाँको श्रीमान भने यति बेला विदेशमा छ।
यता आउनु नि, आउनु।
दर्शकवृन्द, यति बेला श्रीमती हराएको चाहिँ यहाँ तपाईँको नाम के भयो भन्नुभयो? हजुर, आशा राई हराएको करिब करिब कति महिना भयो बुवा?
हराएको चाहिँ नभन्नु न, कस्तो हराएको भन्नु,
हराएको होइन, अब तिन कति मङ्सिरबाट चाहिँ हामी
सम्पर्क बिन।
काममा थियो।
बाहिर।
ए मङ्सिरबाट कन्ट्याक्ट नभएको,
कन्ट्याक्ट भएको 4 मङ्सिरबाट
हराएको
कन्ट्याक्ट बिहीन भएको 4 महिना भयो।
4 महिना त्यस्तै भयो।
हराएकै सर हो।
अनि अब
4 महिना कन्ट्याक्ट विहीन भइसकेपछि यति बेला खोज्दै ढुल्दै आउँदाखेरि यहाँ
केटासँग भेटेको भन न, म भन्छु यहाँ ल्याउनु न हो।
खनार स्थित एकछिन खनार स्थित हामीले भेटाइसकेका छौँ र अलिकति हानाहान पनि भयो सौता सौताको होइन।
म भन्छु केटासँग सँगै बसेर भेटेको,
केटासँग भेटाएको छौँ न, केटासँग चाहिँ दर्शक पनि हेर्नुहोस् भेटाएको छौँ न है, हामीले केटासँग भेटाएको छौँ न।
त्यही हो छ।
तर यहाँ गम्भीर कुरा छ दर्शकबिन, यहाँको घरबेटीले भनेअनुसार चाहिँ ती केटा यहाँ हेर्दै हुनुहुन्छ, यहाँ एकजना युवती हुनुहुन्छ, उहाँको श्रीमानसँग चाहिँ उहाँ आजभन्दा 2-3 महिना अगाडि चाहिँ कोठामा बसेको भनेर यहाँका घरबेटीले भनिराख्नु भएको छ। के यी घरबेटीले भन्नुभएको सही कुरा हो त?
सही कुरा हो, बसेको भनेर भेटेको।
ए बस्नै भएको?
बसेकै हो, बसेकै हो, सुतेकै उठेकै होला भयो।
तपाईँको श्रीमानसँग बसेकै सुतेकै उठेकै अरे?
हो तर त हो भने त
तपाईँको नाम चाहिँ के हो?
मेरो सीता मगर।
सीता मगर। तपाईँको श्रीमान चाहिँ के अर्काकै बुढीहरू मात्रै चाहिँ हेर्दै हिँड्ने, अर्काकै बुढीहरूलाई मात्रै खोज्दै हिँड्ने खालको थियो कि पहिलादेखि नै?
होइन, पहिले त्यस्तै त्यस्तै लाग्थ्यो, घरि सुध्रिने त्यस्तै नै होला।
त्यस्तै रे हो, त्यस्तै सुत्दै हिँड्ने जो जो पाए।
अन्त अब यो दुइटा पनि त्यसरी त भेट भयो होला।
अनि त
त्यो सुत्दै हिँड्ने भएपछि त अनि सुत्दै हिँड्छ होला त।
अब उस्तो उस्तो भेट भयो, मन मिल्यो, बस्यो।
तपाईँले चाहिँ अरू केटीसँग उहाँको श्रीमान चाहिँ हिँडेको सुतेको डुलेको देख्नुभयो, अनि तपाईँले अरे अरे भन्नुहुन्छ त के तपाईँले उहाँको तपाईँको श्रीमान कहाँ छ?
मलाई के थाहा, अब तपाईँ आफै भन्नुहुन्छ मलाई। अरे मैले हो भनेको छैन, अरे अरे भने।
विदेशमै छ नि होइन?
मेरो श्रीमान मरिसक्यो।
त्यस्तो नभन्नु जिउँदो मान्छेलाई, तपाईँले मर्नु भयो भने आशिष लाग्छ, झन् उहाँको आयु बढ्छ।
हो छैन, पढोस्।
उहाँको श्रीमान पनि विदेशमै हुनुहुन्छ भने तपाईँले चाहिँ उहाँको श्रीमतीलाई उहाँको श्रीमानलाई चाहिँ के मन पर्यो भन्नुहोस्? ह्यान्डसम थियो कि?
के मन पर्यो भनौँ, भन्नुपर्ने नि।
हजुर भन्नुहोस्, भन्नुहोस् के मन पर्यो भन्नुहोस् त। उहाँ एकदमै भावुक भइराख्नु भएको अवस्था छ।
अहिले म के भन्ने भनेर भन्नु,
चाहिँ उहाँले चाहिँ उहाँको श्रीमानलाई असाध्यै मन परेकै रहेछ भन्ने खालको बुझियो। उहाँ बाबु पनि भइराख्नु भएको छ।
ह्यान्डसम थियो होइन, हिरो जस्तै थियो, त्यही भएर
ह्यान्डसम थियो है बाबा, हिरो जस्तै थियो तपाईँको श्रीमान त। अनि ह्यान्डसम
छ।
हिरो हो क्या।
थियो,
हिरो नि हो। ह्यान्डसम ह्यान्डसमै।
हिरो भेटेर त सुटिङ गर्दै बस्छ
कस्तो अल्गो पनि थियो होला, गोरे थियो कि
दिदी छोरा थिएन
होला।
काले थियो?
राम्रो,
हजुर,
मेरो छोरा के को राम्रो, लाटा सोझो छ नि र
अन्त तपाईँको छोरा राम्रो
ए
त त्यसरी
थियो।
यहाँ सासु आमा पनि हुनुहुन्छ, यता आउनुहोस्
हो।
पुड्के लाटा यत्र सोझो थियो
तपाईँ, यता आउनुहोस्।
पुड्के पनि अरे।
तपाईँको छोरा त हिरो रहेनछ नि त।
तपाईँको छोरा कस्तो थियो?
यही तल भेटेछ नि त हिरो।
अब मेरो छोरा कस्तो थियो? अब हाम्रो लागि त, मेरो लागि त राम्रै थियो, राम्रै देखेँ, तर बुहारीको लागि नराम्रो थिएछ।
अब हिरो बुढोभन्दा अब अर्काको बुढी हिरो देख्यो होला।
अब अर्को केटाको राम्रो भेटेछ, मेरो छोराको नराम्रो थिएछ।
ऊ त अर्को हिरो भेटेछ नि त।
यहाँ सुन्नुहोस् है, हो तपाईँको छोरा ह्यान्डसम थियो।
ह्यान्डसमै छ अहिलेसम्म, मलाई त ह्यान्डसमै लाग्छ।
अब दुईजना हुनुहुन्छ यहाँ सुन्नुहोस्, सौता सौता हुनुहुन्छ
हजुर।
अन्त सौता सौता
होइन? तपाईँको बुहारी
मेरो बुहारी यता त्यता होइन, मेरो आफ्नै बुहारी जेठी।
उहाँ चाहिँ बुहारी सौता, ए जेठी बुहारी उहाँ, ए यता
यता त
छिमेकी
छिमेकी बुहारी
ए यता यता सौता अरे,
सौता,
सौता
सौता सौता,
साता साता भयो,
बुहारीको सौता।
सौता सौता, मेरो बुहारीको सौता सौता भयो बुहारीको।
सौता सौता। अब तपाईँले चाहिँ के गर्नुहुन्छ, तपाईँको छोरालाई चाहिँ, छोरा चाहिँ कसलाई दिने योजना गर्नुभएको छ तपाईँले?
त्यसको सौतामाथि गयो।
अब मेरो छोरा कसलाई दिनु र? अब मेरा लागि चाहिँ भर्सक मिलेर बसे राम्रो हुन्थ्यो बुहारीसँगै भनेर सोचाइ थियो, तर बुहारीले स्वीकार्दैन अरे। अब मरेर गएको भन्छ, अब के भन्नु, अब थुकेको थुक त चाट्नु पनि।
अब उसले मरेकै भेट्छ होला नि पछि, उसको पनि भाग होला।
अब मेरो बुहारीले राम्रो भेट्छ होला, सामान ठुलो भएको भेट्छ होला, मेरो छोराको सानो थियो होला।
पिउँदो भेटाइराख्नु भएको छ त हौ।
यस्तो सामान
त्यस्तै हो, अब त्यसै भन्नु पर्यो
त्यही हो, सामानै ठुलो भएको होला।
पिउँदो हिरो त्यत्रो भेटाइराख्नु भएको छ।
होइन, त्यस्तो नभन्नु न।
अनि अब त्यस्तै हो त।
अब उहाँले
अनि अन्त अनि मेरो छोराको सानो भयो होला, खोज्नु जान्छु भन्छ बुहारी, जाओस्, म त भन्छु हो जाओस्,
त्यही हो, सामानै ठुलो भएको।
यहाँ एकदमै रमाइलो पनि भइरहेको छ र यहाँ एउटा दुःख पनि भइरहेको छ।
हो डर्छ भन त्यसरी जाओस्।
दुःख त्यस्तो केही पनि भएको छैन।
दुःख त साफी
अन्त
दुःख चाहिँ मनमा राखेर, पीडा मनमा राखेर हाँसो खुसी हुँदै यहाँ कुरा गरिराख्नु भएको छ। र तपाईँको श्रीमान त विदेशमा गाडी चलाउँदै हुनुहुँदो रहेछ
दुःख गरेको छ नि, गाडी चलाएको त छैन
खोइ मलाई थाहा भएन, गाडी चलाएको छ कि केटी चलाएको छ मलाई केही पनि थाहा छैन।
अनि काम गरेको छ, दुःख गरेको छ।
अब कन्ट्याक्टमा भयो पो थाहा हुन्छ।
लास्टमा बुहारीले छोरा कमाउनु गएको, लास्टमा बुहारी पनि कमाउँछु भनेर आयो, यी लास्टमा यसो गरेर बसेको रहेछ, हामीलाई थाहा भएन।
अब न कन्ट्याक्ट विहीन छ, पैसा पनि छैन, केही पनि छैन, अनि मलाई के थाहा अब गाडी चलाएको छ बुढी चलाएको छ जेसुकै छ, मलाई के भएन।
होइन? बुढी त कसरी चलाउँछ, अघिल्लाई भिडियोमा देखिरहेको छौँ हामीले होइन, चाहिँ गाडीको स्ट्रिङ
आफूले त बुढा चलाएर बस्छ त्यही।
अब अर्काको बुढा चलाएर बसेपछि त आफ्नो बुढाले
घुमाइराखेको देखिरहेको छ।
जेसुकै चलाए पनि मलाई
के
किन चलाउनु?
मतलब छैन।
अरे के अरे के अरे
अब अर्काको बुढा चलाएर बसेपछि त आफ्नो बुढा चाहिँ किन चलाउनु
अनि आफ्नो बुढाले के चलाएको
यस्तो क्या एउटा
त?
हामी के थाहा।
कुरा चाहिँ आफ्नो बुढा आफ्नो बुढीलाई सम्हाल्नु जान्नुपर्छ होइन।
के त जानु
मेरो बुढाले मलाई सम्हालेन हो, म यस्तो गरेर हिँड्नु भयो, कसरी सम्हाल्नु?
कसरी सम्हालेन तिमीलाई? फेकेकै छैन अनि झिकेर फेकेको
फ्याँक्यो नि, अनि
अनि
छ, कहाँ फेकेको
सासु
राख्नु पर्यो नि त, राख्नु पर्यो नि त, राख्नु
तिमीलाई थाहा छैन है फेकेको त।
आमाले भन्दै हुनुहुन्छ, एकछिन बाहिर नबोलिदिनु तपाईँहरू, कोही नबोलिदिनु है।
पर्यो नि त।
सासु आमाले के भन्दै हुनुहुन्छ सुन्नु,
अन्त फेकेको भएर ल लु जा भनेको भए त
अब यस्तो सासु आमाले राख्ने होइन नि त, सासु आमाले राख्ने हो त भन् त, बुढाले राख्ने हो कि होइन?
बुढाले राख्ने हो तर होइन, सासु आमाको कुरा यसो कुरा पनि कहिले कहिले त सुनिदिनुपर्छ नि त, नराम्रो त भन्दैन होला बुहारीलाई।
कसले ल्याएको मलाई? सासु आमाले ल्याएको हो, बुढाले ल्याएको हो नि त। म उहाँहरूको कुरा त उहाँहरूकै कुरा सुनेरै बसेको हो क्या, तर मेरो बुढाले चाहिँ उसले मलाई ल्याएर मात्र भएन नि त।
हो हो हो,
घर त बनाइदियो।
घर मात्र बनाएर हुन्छ?
घर बनाएर राम्ररी
के चाहिँ चाहिएको तपाईँलाई?
घर बनाएर मैले दुःख
गरेर दिएको भएको जग्गा बाँडिदिएको थिएँ बराबरी
जग्गा दिएको
गरेकै हो,
एकछिन
छोराहरूलाई,
छ, सबै गरिदिएको छ,
एकछिन, के चाहिँ चाहिएको तपाईँलाई?
घर बनाएर
बोलेको छैन।
खै के चाहिएको?
दुःख गरेकै हो, दुःख नगरेको होइन, नबसेको होइन, मैले गरेकै।
के चाहिँ चाहिएको भन्नु प्रष्ट बताइदिनुहोस्। तपाईँको श्रीमानले लाइभ हेरिराख्नु भएको छ, तपाईँलाई के
किन पटपट बोल्नु नि अलिक नाना,
अब उसले मलाई बेइज्जत गर्ने, उसले मलाई हरेक गर्ने, यताउता गर्ने, अनि म गरिहाल्छु नि त्यहाँदेखि।
चाहिँ चाहिएको?
त्यसले मलाई गर्छ भने म नगर्नु?
नाना अलिक बोल्नु न, के
बेजेत कस्तो बेजेत गर्नुभएको भनिदिनुहोस् यहाँनिर।
कस्तो बेइज्जत गर्यो उसैलाई सोध्नु, त्यो उसले सुनिरहेछ ल उसैलाई सोध्नु, यहाँ
कसरी घर दिएन कि जग्गा दिएन?
अब तपाईँलाई खोइ
ल्याउनु यहाँ उभाउनु होइन। उसले मैले भनेको छु, उसले मलाई सरी मागी पनि सकेको छैन। उसले त्यस्तो दुनियाँ केटासँग अब ऊ एकलङ्गामा बसेर मलाई यहाँ त्यही भएर हो म बसेकै हो, लु बसेकै हो त्यही भएर।
उहाँको श्रीमानसँग यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँको श्रीमानसँग बसेकै हो।
ऊ अरूसँग पनि हरेक हरेकसँग मलाई उयो गर्ने, अनि के
उता माथि गयो, बाटो टुङ्ग्रो माथि गयो होइन, यहाँदेखि खासै टाढो होइन,
मैले भनेको छु त बसेकै हो, एक महिना बसेकै हो लु।
के चाहिँ मन परेन यस्तो तपाईँको अर्काको श्रीमानको?
फेरि तल उयो त्यो फ्लाइट देख्नु
उसको त्यही हो, अब चाक मन पऱ्यो अरू
अच्छा ल, दर्शक पनि हेर्नुहोस्, यहाँनिर चाहिँ बसेकै हो भनेर उहाँले स्वीकारिसक्नु भएको छ। र अब हामी उहाँको श्रीमानसँग पनि कुराकानी गर्नेछौँ।
के भयो?
उहाँको श्रीमान अहिले विदेशमा चाहिँ गाडी चलाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। त्यो कुन देश भन्नुभयो?
साउदी।
साउदीको कति डिग्री घाम होला यति बेला? 50-60 डिग्रीमा चाहिँ खुन पसिना चाहिँ बगाएर चाहिँ आफ्नो श्रीमती छोराछोरीलाई को भविष्य हेरेर चाहिँ काम गरिरहेको छ, दुःख गरिरहेको छ। ती पसिनाहरू चाहिँ उहाँले रगतसरी बगाएर
पुरै ब्लडै ब्लड भएर हो, पुरै ब्लडै ब्लड भएर होइन, मान्छेले काटेर पुरै हुन्छ टाउको छिनाएर हो, त्यसरी हिँडेर चाहिँ गरेको हो क्या।
होइन, त्यस्तो भन्नु खोजेको होइन। कुन त उहाँले परिश्रम गरेपछि त ब्लडहरू भन्नाले हाम्रो
अन्त अलि मिलाएर भन्नु न तपाईँ।
पसिना भए त ब्लड बराबरै हो त।
पसिनाहरू त जान्छ नि त।
अनि
जान्छ जान्छ, तर ब्लड चाहिँ जान्दैन होला, मलाई थाहा भएन।
होइन? खुन पसिनै भनिन्छ नि त, एउटा भनाइ छ, यो हामीले बनाएको कुरा र नियम होइन, यो पहिला पुर्खाहरूले नै गरिआएको खुन पसिना भनेर चाहिँ एउटा उखान छ नि त, होइन? तर यहाँ सुन्नु,
तपाईँहरूले हेर्नु, यहाँ सुन्नु एउटा कुरा, म अब उहाँको श्रीमानलाई मैले लु खसाएर बसेँ, लु बसेको थिएँ, त्यत्रो 4-5 जना 10-12 जना बिहे गरेर बस्नेहरूलाई के भन्नुहुन्छ ल तपाईँ? उनीहरूलाई पनि भन्नु त, तिनीहरूलाई पनि छुट्याउनु जानु
हामी भन्छौँ होइन, तपाईँले अब लानु पर्यो हामीलाई। तपाईँको त यहाँ सुन्नु, तपाईँको सासु आमा ससुरा बुवाले चाहिँ मेरो बुहारी चाहिँ फरार भएको छ भनिसकेपछि चाहिँ हामी खोज्दै खोज्दै आएको।
जानु जानु जानु, कता कता बसेको छ, उता बसेको छ अरे लु जानु जानु खोज्नु। फरार हानेको छ अनि भेट्नु भएन होइन।
अनि त्यो 4-5 जना बिहे गर्नेको आफन्तले पनि हामीले लु आउनु पर्यो, मेरो मान्छे भाग्यो खोजिदिनु पर्यो भनेर त पक्कै पनि हामी जान्छौँ त, खोज्छौँ त।
एउटा कुरा यस्तो हो क्या, जुन मैले उहाँको श्रीमान यहाँ आउनु भएको, म पनि आएकै काम गर्नु होइन, एक महिना बस्यौँ होइन।
अगाडिबाट नहिँड्नु न हामी मानि।
अब पहिला यहाँ सुरुमा यहीँ बसेको होइन, एक महिना चाहिँ म बसेकै हो, तर म उहाँको श्रीमानलाई जिम्मा नै लिएर म चाहिँ बसेको छैन होइन। अब यहाँदेखि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर म
यस एक महिना मात्रै बस्नुभयो,
जसो इन्जोय गर्नुभयो।
त्यस्तो जिम्मा नै लिएर बसेको चाहिँ म छैन होइन। अब म किन ढाँट्नु,
एक महिना बसिरहँदा नि तपाईँले अलिकति सोध्न मैले चाहेँ होइन, मनको कुरा यहाँ सुन्न, यसो एक महिना बसिरहँदाखेरि कस्तो कस्तो कुराहरू तपाईँहरूको भयो त?
मैले भनेको मैले के भन्नु
त्यो माया प्रीतिको कुराहरू हुन्छ नि, सँगै जिउने, सँगै बस्ने, सँगै चाहिँ जिन्दगी चलाउने होइन, पछिसम्म मरेर 7 जन्मसम्म चाहिँ पनि भेट्ने, त्यस्ता त्यस्ता कुराहरू पनि हुन्थ्यो।
बिहे गर्छु भनेको छ कि यता भाउजूकोमा सारेर
त्यस्तो त्यस्तो हुँदैन थियो, डिभोर्सको कुरा हुन्थ्यो नि।
कस्तो कुरा हुन्थ्यो त? कोसँग डिभोर्सको कुरा?
अब मैले उसलाई डिभोर्स दिने, ऊ उसको बुढीसँग डिभोर्स दिने
अनि सँगै बस्ने,
अनि बिहे गर्ने।
आमामामामा, त्यो त यस्तो
अनि सँगै बस्ने।
अनि यता पनि डिभोर्स लिने, उता पनि डिभोर्स लिने, उनीहरू सँगै बस्ने।
होइन। भन्नुको मतलब म उसँग डिभोर्स दिने क्या, त्यस्तो हामी लडाइँ झगडा गरेर सबै भत्काएको छ, देख्नु भएन।
तपाईँको श्रीमानसँग होइन होइन, तपाईँको आमामामा यहाँ लडाइँ झगडा गर्नुभयो होइन होइन, यहाँ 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 छतमाथि लडाइँ झगडा गर्नुभयो,
त्यस्तो त्यस्तो माया प्रीतिको कुरा हो। सोध्नु त्यो आन्टीहरूलाई पनि,
यो अनि यति अल्गोमाथि लडाइँ झगडा गर्दा बाइचान्स यो वाल नागेर जानुभएको भए त
मरेर फेरि हस्पिटल लगेर विदेश पठाइदिएको।
बाबा, को
जसलाई सोध्नुहुन्छ उसैलाई,
चाहिँ उहाँको श्रीमान कसरी के भएर चाहिँ त्यस्तो भएको?
मलाई थाहा छ
अहिले भन्नुभयो, फेरि अहिले थाहा छैन भन्नुहुन्छ।
के भयो अरे?
अब उहाँ घर साउ पनि आउनुभएको छ, अब
के भयो अङ्कल।
ल
घर साउसँग हामी कुरा गर्छौँ होइन।
घर छ होइन, उहाँ तलतिर अङ्कल।
ए तल्तिर अङ्कल हो।
कान्छ।
र अब एक महिनाभित्रमा चाहिँ तपाईँलाई के के आश्वासन दिनुभयो त उहाँको श्रीमानले? हुन्छ नि त, तिमीलाई हिरा मात्रै किनिदिन्छु,
के को आशा त्यस्तो त्यस्तो उहाँलाई सोध्नु न, कतिको हुने खाने रहेछ भनेर सोध्नु न। उहाँले के को मलाई यता असासनको कुरा देखाउनुहुन्छ? जब एक महिना बसेको मान्छे के थाहा हुन्छ?
एक महिना होइन 5 दिन बस्दा पनि एउटा कुरा हुन्छ क्या, त्यो कुरा केही गर्नु भएन।
थाहा छैन मलाई त्यस्तो बारेमा।
यहाँ बस्नु न।
कसरी बस्नुभयो त? माया प्रीतिको कुरा नगरिकन एक महिना त कसरी बस्नु सक्नुभयो त?
होइन होइन, हुन्छ हुन्छ, होइन मैले त्यतिकै भनेको।
यहाँनिर दर्शकले हेरिराख्नु भएको छ, तपाईँको श्रीमानले पनि हेरिसक्नुभएको छ, हेरिराख्नु भएको छ।
अनि केटा चाहिँ कुन हो?
एकछिन ल ल भन्नुहोस्।
छैन हौ,
ए उहाँ
र उहाँले चाहिँ तपाईँलाई अहिले विदेशमा छ, उहाँको श्रीमान के हो नाम भन्नुहोस् त?
सन्दीप
सन्दीप मगर अहिले कुन ठाउँमा छ?
कतार
कतारमा छ।
कता
कतारबाट कति खर्च कसो पठाउँदै छैन
उसैले सोध्नु न,
होइन?
यसकै नाममा आएको यसलाई नै आएको,
उसैले सोध्नु।
तपाईँको
ए दाजु दाजु,
यसकै
नाममा चाहिँ आएको छ भनेर तपाईँको सौताले आरोप लगाउँदै हुनुहुन्छ है।
यता खिचिरहेको छु अङ्कलै भनेर।
अन्त उसैले भन्नुहोस् न, उसलाई कन्ट्याक्ट गरेर उसलाई नै भन्नु।
यस्तो है, म तपाईँलाई घटना जोडेर भन्छु। यो कालो लाउने बहिनी यहाँ बस्नु उहाँको श्रीमान विदेशमा छ,
र उहाँले तपाईँलाई के भन्ने हुनुहुन्छ? म विदेशबाट आएपछि बिहा गरौँ
विदेशमा गएको।
आउनु भएको छ, उहाँको
भन्छ कि कसो के भन्नुभयो?
ए उहाँ
देवरहरू पनि आउनु भएको छ।
मलाई त्यस्तो केही भनेन।
आमा पनि आएको हुन्छ।
भन्नु है।
कन्ट्याक्ट लिङ्क भएको अरे नानी,
भरे फेरि सन्दीप मगर पनि यहाँ हामी यहाँ जोड्छौँ टेलिफोनमा।
घरबाट
जोड्नु कि जेसुकै गर्नु न, मलाई के
कन्ट्याक्ट लिङ्क हुँदाखेरि चाहिँ उहाँको बहिनी हुनुहुन्छ नि यतापट्टिको बहिनीको श्रीमानसँग
सन्दीप मगरले तपाईँलाई माया मारेर गएको हो कि या
छोडेर गइसकेको।
उहाँको श्रीमानसँग यहाँ बस्नु भएको रहेछ एक महिना।
छोडेर गइसकेको? सम्बन्ध छैन, क्लियर भन्नुहोस्।
विदेशबाट आएको मान्छे यहीँ आएर बसेर घर नगइकन फेरि विदेश
विदेश फर्केछ।
तपाईँले पनि माया गर्नुहुन्न अब, एक महिनाको माया मात्रै हो,
घर विदेशै गएछ, रिलेसन उहाँसँग रहेछ।
बस
उहाँले खोज्दा उहाँहरूले खोज्दा यहाँ भेट्यो, त्यही भएर अहिले यहाँ कुरो चाहिँ त्यस्तो
2 दिनको घाम छाया छैन, अब माया सकियो, टुट्यो, फुट्यो
अनि उहाँले आफ्नो बुढासँग डिभोर्स उहाँको बुढाले पनि उहाँसँग
भनेपछि त अनि जिन्दगी त के रहेछ त?
झराम जिरिम
डिभोर्स माग्ने, अनि सँगै बसेको खाने भनेर उनीहरूको कुरो रहेछ क्या।
झाराम दिने ऐना जस्तो होइन? माया लाउने एक महिना, एक महिनाको माया कस्तो होला? पक्कै पनि कमेन्ट गर्नु होला।
अचम्म नि होला।
कस्तो होला एक महिनाको माया, झराम जिरिमको माया।
अजम्बरी
एक महिनाको माया हेर्नुहोस् है, एक महिनाको माया चाहिँ लगाउनु भएको छ सन्दीप मगर।
यहाँ
लागेको केटा चाहिँ।
उहाँको
आउनु तपाईँहरू पनि।
श्रीमानले यस्तो माया लाएर यति बेला विदेश जानुभएको छ र तपाईँलाई तपाईँको श्रीमान सन्दीप मगरले चाहिँ छोडेर जानुभएको कति महिना कति वर्ष भयो?
अहिले त एकचोटि सौता
वर्ष त त्यस्तै 4-5 वर्ष भइसक्यो।
4-5 वर्षसम्म कन्ट्र्याक्टै छैन, बिहिन।
बिस्तारै बिस्तारै कन्ट्याक्ट भएन, जब कन्ट्याक्ट भयो, कन्ट्याक्ट मसँग कन्ट्याक्ट हुँदा हुँदा होइन यतातिर योसँग भेट भएछ, अनि जुनु र उसँग एउटै घर रहेछ, भेट हुँदै गएपछि झन् कन्ट्याक्ट बिन कन्ट्याक्ट बिन त्यत्तिकै भयो क्या।
हो, कन्ट्याक्टै छैन क्या उहाँहरूको। होइन यहाँ
अनि त्यस्तो भयो, अनि हल्ला खल्ला साथीले फोन गर्यो, तेरो बुढाले यसरी बिहे गरेर बसेको छ यसरी भने क्या। अनि मैले केटी कुन चाहिँ भन्दा छ, ऊ सिमनाकै हो, उसको माइती सिमना हो भन्नुभयो क्या। अनि को रहेछ भनेर म काम गर्न आएँ, म पहिले पनि काम गएको हो नि त, यहाँ काम गरेर घर गएको थिएँ। अनि त्यहाँदेखि आएर हेर्दा अनि ठ्याक्कै उसको बहिनीलाई नै म यसरी नै मास्क लाएर डिपार्टमा छिरेँ। मास्क लाएर छिर्दाखेरि मैले भने, अनि मैले भने उसको नाम जुनु हो नन्दको, अनि जुनु तिम्रो भाउजू खोइ त भनेर मैले यसरी सोधेँ, तिम्रो भाउजू खोइ भन्दाखेरि ऊ पार गरिसक्यो भनेर भन्नुभयो क्या।
हो
अनि मैले यसरी मास्क यसरी उघारेँ क्या, यसरी मास्क उघारेँ, अब तपाईँ भाउजू हुनुहुँदो रहेछ भन्नुभयो क्या।
हो
अनि त्यहाँदेखि उसको कान्छी बुढी कुन हो भन्दा नाइट ड्युटी हो, नाइट अहिले बिहानको ड्युटी भन्नुभयो क्या, ऊ चाहिँ नाइटमा रहेछ।
हो,
अनि त्यहाँदेखि यो चाहिँ ए ड्युटीहरू क्या। अनि बिहान यसो हेरेको ठ्याक्क यो चाहिँ ड्युटी बिहानको आयो।
को चाहिँ आयो? सौता भन्नु न, यो नभन्नु।
अनि त्यहाँदेखि होइन यस्तोरी हेरेँ मैले, ठ्याक्कै अनुहार हेरेँ क्या, अनुहार हेरेर ठ्याक्क अब चाहिँ गेस गरेँ यही केटी होला बिहे गरेको भनेर ठ्याक्कै गेस गरेर बहिनीलाई भेटेर कुन हो भनेर सोद्धा ठ्याक्कै रहेछ क्या,
के यो भन्दा ठिक भएन के हो सौता?
ए उही रहेछ, सौतै रहेछ।
उही रहेछ, अँ ठ्याक्कै हो रहेछ। अनि नाइ थिएन, मैले थिएन त्यस्तो हल्ला सल्ला भइकन म चाहिँ अनि आउँदा पनि माथिबाट उनीहरू नन्द भाउजूसँग अब त्यो त थाहा
सौतासँग चाहिँ पहिला तपाईँको भेटघाट भएको थियो थिएन? चिनजान थिएन? तपाईँलाई त चिन्थ्यो होला नि त सौताले, चिन्थ्यो
मैले पनि चिन्न थिएँ।
भएन, तर
तपाईँले चिन्नु
यहाँ सुन्नु, यहाँ छैन, मैले पनि चिनेको होइन।
मेरो नन्दसँग चाहिँ प्रतीक्षा चिनेको थिएछ,
अब उहाँहरू छुटेको कति वर्ष भयो त्यो मलाई थाहा छैन।
हो।
अनि
तपाईँले लु लु अहिले कुरा निकाल्नु भयो है, उहाँको श्रीमानले के भन्नुभयो तपाईँले भन्नुहोस् त? मेरो श्रीमती छैन भनेर फकायो कि?
त्यस्तो मलाई के थाहा छैन होइन, उहाँहरू कहिलेदेखि कन्ट्याक्ट बिन भएको त्यो मलाई थाहा छैन। तर म यहाँ आएको 2 वर्ष भयो काम गरेको होइन। अनि त्यहाँ 2 वर्ष यहाँ म काम यहाँ आएको म 2 वर्ष भयो, तर हामी चाहिँ ऊ र म चाहिँ बोलेर हामी सँगै बसेको चाहिँ 1 महिना मात्र हो क्या।
एक महिना भनिसक्नु, स्वीकारिसक्नुभयो। र तपाईँको श्रीमानले तपाईँलाई माया मार्नुको कारण के हो?
त्यत्रोसम्म कन्ट्याक्ट बिन किन बस्यो त्यो पनि सोध्नु न।
त्यो चाहिँ थाहा भएन सर। अब बाहिर बाहिर केटीहरूसँग लागेर बसेर हिँडेपछि त जसरी पनि घरको बुढीलाई त माया मार्ने नै हो,
किन हो त्यो उहाँलाई सोध्नु नि त, उहाँहरूको बिचको कुरा हो क्या त्यो, यता मलाई मात्र नभन्नु न।
माया मार्ने नै हो।
माया मार्ने। बाहिर केटीसँग लागेर हिँडेपछि अब अर्को बिहे गरिसकेपछि अब जेठी बुढीलाई त माया त मार्नै पर्छ, जसरी पनि मारि नै हाल्छ। माया नभएर त अब घरको बुढीलाई माया नभएर त बाहिर बाहिर केटी खेलायो, अर्काको बुढी बिहे गर्यो।
त्यत्रो 5 वर्षसम्म के गरेर बस्यो होइन, सोध्नु न उहाँहरूको सम्बन्ध, त्यो उहाँहरूको सम्बन्ध है मलाई थाहा छैन।
सोध्नु त सौतालाई, तपाईँको सोध्नु सौतालाई। र तपाईँको श्रीमान
उहाँले भन्दै हुनुहुन्छ त 5 वर्ष भयो छुटेको भन्दै हुनुहुन्छ त।
छुट्यो हो, र किन चाहिँ यो माया मार्नुको खास रहस्य चाहिँ के रहेछ होइन?
हो त्यो चाहिँ उहाँहरूले सोध्नु न उहाँहरूको सम्बन्ध।
तपाईँमा के कम भएछ तपाईँको श्रीमानको?
खोइ सर त्यो चाहिँ थाहा भएन केमा कम भयो के भयो होइन।
कि अरूको श्रीमती, अघि पनि भनिसकेँ मैले, अरूको श्रीमतीलाई मात्रै हेरिराख्ने बानी परिसकेको थियो कि आदत परिसकेको थियो कि श्रीमानको?
अब बानी नै पऱ्यो होला र त अब त्यस्तो।
तपाईँभन्दा राम्री चाहिँ यता देखेको छ सौतालाई होइन?
राम्री देख्यो होला, अब यसलाई राम्री देख्यो होला त्यही भएर।
राम्री पनि हुनुहुन्छ हौ फेरि उहाँ है,
म त नराम्री छु नि त अलिक।
होइन? तपाईँ राम्रै हुनुहुन्छ, तर उहाँ पनि राम्रै हुनुहुन्छ, उहाँ हाँस्दै हुनुहुन्छ, मुस्कुराइराख्नु भएको छ दर्शकबिन।
हाँस्छु हाँस्छु म त।
यो मुस्कान चाहिँ पक्कै पनि आमामा नाच्नु पनि दिनुभयो। यो हेर्नुहोस्।
अनि अब अर्काको बुढा जसरी खोसाएपछि त अब यसै बेइज्जत उसै बेइज्जत भनेर त अब गति त छाडेर त हरेक थोक बदनाम हुन्छ नि त।
हो त्यही हो क्या। अब के गर्नु त, बेइज्जतै भइ।